यहाँ चाहिँ एकदमसँग हाम्रो अब केरा खुवाएको त्यसो डाइट खानु पर्दैन केरा होइन हो। यो चाहिँ हाम्रो एकदम पानी खाने कुवा होइन दाइ, बेसीको चिसो पानी जमिनबाट मुनिबाट निस्केको के हो यो चाहिँ खासमा भन्नुपर्दाखेरि?
खास यसमा रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुरको हौचुर बेसी खेतमा अनि हजार मुरी नालको खेत हुनाले मैजारो लाग्ने परम्परादेखि चलिआएको छ र
हेलो साथीहरू नमस्ते। र आज चाहिँ म एकदमसँगले यहाँहरू सम्पूर्णलाई मेरो यस न्यू भ्लगमा स्वागत छ। र आज चाहिँ हामी दुई भाइ देखिसक्नु भएको छ। आज चाहिँ हामी यता हौचुर बेसी खोटाङको रावाबेसी गाउँपालिका वडा नम्बर 6 हौचुर स्थित पर्ने हौचुर बेसी, हौचुरमा पर्ने भएर बेसी भएर यो चाहिँ खासमा हौचुर बेसी नै भनेको हो होइन भतिज। अनि त्यसपछि हामी चाहिँ दुई भाइ आज रोपाइँ गर्न जाँदैछौँ। र यहाँको एकदम यो ठाउँ चाहिँ एकदम कस्तो भन्नुहुन्छ भने ऐतिहासिक रूपमा के
सुन्दर ठाउँमा छु, जसको सुन्दरताले त लोभ्याउँछ नै, तर यहाँको एउटा अनौठो र अलिकति डरलाग्दो किंवदन्तीले तपाईहरूको आङ नै सिरिङ्ग बनाउँछ। हो साथीहरू, म अहिले हाम्रै गाउँ खोटाङको प्रसिद्ध हौचुर बेसीमा धान रोप्न जाँदैछु। रावा खोलाको काखमा रहेको यो हौचुर बेसी अन्नको भण्डार त हो नै, तर यहाँ पुस्तौँदेखि एउटा यस्तो चलन चल्दै आएको छ जसका कारण यहाँका किसानहरू बाली लगाउने बेला निकै सचेत र हतारमा हुन्छन्। यहाँ एउटा अचम्मको लोकविश्वास छ, खेतीपाती लगाउने बेला जसको ढिलो खेतीपाती उठाइ लगाइन्छ यहाँ उसैको घरमा मैजारो लाग्छ। र यहाँ मैले देखे अनुसार र स्थानीय भाषामा मैजारो लाग्ने भन्नाले नराम्रो शक्ति वा अल्छी भूतप्रेतले त्यो बाँकी रहेको अन्न र परिवारलाई दुःख दिने, घरमा अनिष्ट हुने र सधैँका लागि सह हराउँदै जाने विश्वास गरिन्छ। त्यसैले हौचुर बेसीका किसानहरूमाझ एउटा प्रतिस्पर्धा नै चल्छ। यहाँ बाली लगाउने बेला कसैले पनि ढिलासुस्ती गर्दैनन्। सबैजना एक अर्कालाई सघाउँदै अर्म पर्म गर्दै आधी जस्तो गतिमा काम गर्छन्। वैज्ञानिक रूपमा हेर्दा त यो किसानहरूलाई अल्छी नबन्न र मौसम बिग्रनु अगाडि नै सुरक्षित रूपमा अन्न बाली नाली लगाउन सिकाउने एउटा गजबको सामाजिक नियम जस्तो देखिन्छ। र म यहाँको रैथाने हजुरबालाई सोध्छु, के भन्नुहुन्छ?
हजुरबा, खासमा यो त हौचुर बेसीतिर चाहिँ मैजारो लाग्ने खोइ त्यस्तो के रहेछ नि त नियमहरू, यस्तो कसो के हो यो चाहिँ खासमा भन्नुपर्दाखेरि?
खास यसमा रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुरको हौचुर बेसी खेतमा अनि हजार मुरी नालको खेत हुनाले मैजारो लाग्ने परम्परादेखि चलिआएको छ र यसमा पछि पर्ने मान्छेलाई मैजारो लाग्यो है भन्ने सबैजनाको विश्वास छ। यस मैजारो
ए हजार हजार अब मुरीभन्दा धेरै फल्ने ठाउँमा चाहिँ यस्तो हुने हुन्छ कि?
होइन, पहिलेदेखि नै हजार मुरी नालका खेतमा चाहिँ मैजारो लाग्ने पहिले परम्परा पुर्खाकै पालादेखि लागिरहने चलन भएकाले अहिले पनि त्यो चलन भइराखेकै छ।
जस्तै अब त्यो अब अन्तिममा सक्ने मान्छेलाई चाहिँ के घरमा अब नराम्रो हुने त्यस्तोहरू हो कि?
अलिकति दुःख बिराम चल्ने, कोही मान्छे नै मरिगए पनि हो हल्ला ठुलो हुने होइन, परम्परा त्यस्तो चलिरहेको छ।
हजुर, पहिलेदेखि चलिआएको होइन त? ए अब यसमा चाहिँ अब हामीले पानी यो सिँचाइको लागि चाहिँ अब पानी चाहिँ कहाँबाट ल्याइन्छ त यो हामीले खेतमा चाहिँ? अब
रूपकोट मोद्रेगढी नगरपालिकाको जालपा कति नम्बर वार्ड हो?
जाल्पा 12 होला, 12 कि 15 हो?
12 हो कि?
अझै नि जाल्पा भने सकियो नि अब
जालपाको ज्यामिरे खोलो र हौचुर र जालपाको बिचमा सिमानामा ज्यामिरे खोलो भएकोले त्यस खोलामा चाहिँ आरसिसी गरेर कुलो ल्याएका हुनाले पहिले त एउटै जिगे खोलाबाट पानी ल्याउने गरेको थियो।
सिमाना।
अहिले चाहिँ अब त्यो मैजारालाई पनि बिस्तारैसँग हटाउने प्रक्रिया हुँदैछ।
फेरि यतै आयो, डर लाग्दो रहेछ, यतै मरेछ बौला।
हजुर
अहिले कुलो ल्यामेरीको ल्याएका हुनाले मैजारालाई पनि त्यति अर्कै कुलाको पानी भएकाले मैजारालाई पनि अहिले त्यति चासो लिएको जस्तो छैन।
हजुर, अहिले त पानीको पनि एकदम सुविधा भयो कुलोले चलाइदेखिको।
पानीको पनि सुविधा भयो, मान्छे पनि त्यही पानीले गर्दाखेरि दिनको 40-50 हल गोरु नारिन्छन् सबैजना त
भनेपछि यहाँ हौचुर बेसीमा एक दिनमा 40-50 हल चाहिँ गोरु नारिन्छ है दिनको।
नारिन्छ दिनको,
भनेपछि अनि
धेरै हो।
हजुर 50-60 भन्दा धेरै हो नि। यहाँदेखिको चाहिँ अब हौचुर बेसी भनेको चाहिँ एरिया चाहिँ ठुलै छ, 1000 मुरीभन्दा धेरै फल्ने। लगभग लगभग यहाँ सबै टोटल चाहिँ कति फल्यो? 1000 मुरीभन्दा 1100 1200 मुरी त्यस्तै।
1200 मुरी पनि अहिले फल्छ।
त्यही भएर यतातिर चाहिँ मैजाहरू भन्ने कुरो हुन्छ नि त।
पहिले मिरेको बिर्ता हो, 500 मुरी नाल उनीहरूसँग राखेर 500 मुरी कार्कीलाई पहिले दिएको हो उनीहरूले।
हजुर।
यो खेतमा मैजाराको 1000 मुरी नालको खेत भएकाले मैजारा लाग्ने भाग गरेको हो।
ए हुन्छ। र हजुरबा यहाँ चाहिँ भनेपछि होइन अब कस्तो रातिउँदी सहरहरू पनि छ अरे भन्ने कुरो रहेछ। अनि रातिउँदी यसो धान रोपेको बेला चाहिँ मौरी गुनगुना जस्तै गर्छ अरे पनि भन्ने सुनेको आएको थिएँ साथी।
मौरी गुनगुनाए जस्तो सह हुन्छ र यो हौचुर बेसीमा अनि सह आयो भन्ने चलन पनि छ यसमा। र यो खोटाङ जिल्लाभरिको सबभन्दा ठुलो राबेसी गाउँपालिका हो, वार्ड नम्बर 6 को खोटाङ जिल्लाको सबभन्दा ठुलो खेत यही हो।
त्यो सबैभन्दा धेरै धान फल्ने ठाउँ पनि यही हो नि त हजुरबा, अब राबेसी होइन, यो खोटाङको सबैभन्दा धेरै धान फल्ने ठाउँ ए हौचुर बेसी।
यही हो। ठाउँ हौचुर बेसी नै हो।
यो हौचुर बेसी भन्नुको कारण चाहिँ के हो खासमा? यो हौचुरमा परेर हो कि किन के कस्तो भएर यो चाहिँ खासमा?
पहिले हौचुर भन्ने ठाउँलाई हौचुर खोलाबाट हौचुर बेसी भनेको,
ए हौचुर खोलाबाट बेसी भयो।
हौचुर बेसी भनेको हौचुर खोलो छ नि त,
ए हजुर, त्यो अब खोलाको नाममा, हजुर खोलाको नाममा जोडेर खेत भयो अनि बेसी भयो,
खोलोचा खोलो भन्छ हौचुर खोलाकै नामबाट हौचुर बेसी रह्यो खोलाको नाम।
त्यही भएर रहेको हौचुर बेसी नाम।
हजुरबुबाको कुरा सुनिसकेपछि तपाईहरूलाई हौचुर बेसीको यो मैजारो लाग्ने परम्परा र किंवदन्ती कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र अर्को भ्लगमा हामी फेरि भेटौँला भन्दै बाई बाई।